नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोदनाथ प्रसाद। उहाँ एउटा साहित्यकार हुनुहुन्छ, पूर्व मन्त्री, मार्क्सवादको गहिरो अध्ययन गरेका एउटा लेखक। उहाँले 24 साल आफ्नो उमेरको 24 वर्ष भएकै बेलामा मदन पुरस्कार, मानव महाकाव्यमा उहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो। दैवासुर सङ्ग्राम, नारी बन्धन र मुक्ति, जीवाणुदेखि मानवसम्म उहाँका चर्चित पुस्तकहरू हुन्। पूर्वीय संस्कृति र आफ्नोपन, अर्थात् नेपालको जुन आफ्नोपन छ, विशेषता छ, त्यसलाई बचाउनुपर्छ, नयाँ पुस्ताले यसलाई ग्रहण गर्नुपर्छ भन्ने उहाँ मान्यता राख्नुहुन्छ। अलिकति यसो हेर्दा पहिले ध्वंस गर्ने अनि निर्माण गर्ने भन्ने काहीँ न काहीँ विचार राख्छन् कम्युनिस्टहरू। मार्क्सवादको राम्रो अध्ययन गरेका व्यक्ति मोदनाथ प्रसाद यो हाम्रो परम्परा थेग्ने काममा किन लाग्नुभयो होला? कम्युनिस्टहरू उप काहीँ न काहीँ नेपालीहरूको एक खाले मानिसको हेर्ने दृष्टिकोण पनि यस्तो छ, तर निरन्तर एडभोकेसी गर्नुहुन्छ नेपालको आफ्नोपन, हाम्रो पूर्वीय परम्परा, धर्म र संस्कृति बचाउने कुरा पनि मोदनाथ प्रसाद गर्नुहुन्छ। नयाँ पुस्ताले हाम्रो पूर्वीय जो परम्परा संस्कार छ विज्ञान सम्मत छैन, त्यसकारण भनेर कता कता त्यो दुत्कारेको आवाज म आफै पनि पाउने गर्छु। मोदनाथ प्रसादसँग आज म यही पूर्वीय संस्कृति, हाम्रो परम्परा, धर्म र अधर्मको कुरा विगतदेखि वर्तमानसँग र मार्क्सवादसँग जोडेर उहाँको लेफ्ट मुभमेन्टमा जुन सक्रियता र नेतृत्व रह्यो त्यो विषयलाई पनि जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई महसुस हुँदैन हाम्रो नेपाल यस्तो भूखण्ड विद्वान विदुषीहरूले जप तप गर्ने स्थल, तर पछिल्लो समयमा नेपाल क्षेत्रमा पूर्वीय संस्कृति र परम्परा जो आफ्नोपन थियो त्यो काहीँ न काहीँ विन्यास हुँदै गएको छ। यसको बचाउने काममा, प्रवर्धन गर्ने काममा राजनीतिक नेतृत्व पंक्ति काहीँ न काहीँ विमुख छ। अनि नयाँ पुस्ताले यो 21औं शताब्दीको नयाँ पुस्ता बारम्बार प्रश्न गर्छ कि यो हाम्रो जुन परम्परा छ यो विज्ञान सम्मत छैन, त्यसकारण यसको औचित्य तुक छैन भनेर भन्छ। तपाईँ जस्तो एउटा विद्वान मान्छे है जसले परम्परा बुझ्नु भएको छ, वर्तमानसँग जोडेर तपाईँ निरन्तर त्यो प्रयत्न पनि गरिरहनु भएको छ, यो के को कारण हुन सक्छ हाम्रो यत्रो जप तप स्थल विद्वान विदुषीहरूले यो क्षेत्रमा त्यत्रो त्याग समर्पण गरे, तर कता कता अन्यत्र मोडिँदै गएको छ र हामी आफ्नो परम्परा पूर्वीय संस्कृति लोप हुनुमा काहीँ न काहीँ भूमिका निर्वाह गरिरहेछौँ। तपाईँको अलिकति विश्लेषण सुनौँ, त्यसपछि म अरू तमाम विषयहरू छन्, म तपाईँ मार्फत आम हाम्रा दर्शकलाई जोड्ने प्रयत्न गर्छु। कृपया।
धन्यवाद। तपाईँले एकदम गम्भीर प्रश्नहरू उठाउनु भएको छ र अहिलेको समयमा निकै सान्दर्भिक ढङ्गले छलफल बहस गर्नुपर्ने आवश्यकता पनि छ। पहिलो कुरा, हाम्रो नेपाल भूमि अहिले जति छ जे छ त्यसको विशेषता के हो? पहिले त्यसको विशेषता के हो भनेदेखि संसारको कुनै पनि मुलुकभन्दा भौगोलिक दृष्टिकोणले, पर्यावरणीय दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले, जलस्रोत इत्यादि सबै कुराको दृष्टिकोणले यो सर्वश्रेष्ठ छ भन्ने कुरामा दुई मत हुन सक्दैन यो क्षेत्र।
यो क्षेत्र
किनभने सबभन्दा अग्लो माने 14वटा अग्लो शिखर भएका हिमालमध्ये 8वटा शिखर भएको सगरमाथा सहित एक। दोस्रो कुरो, त्यो हिमाली क्षेत्रको एउटा ऐतिहासिक वैज्ञानिक जति महत्त्व गरे पनि हुन्छ र मान्छे त्यसैलाई हेर्नको लागि पनि अहिले विश्वका पर्यटक आइरहेका छन्। त्यसपछि दोस्रो हाम्रो क्षेत्र हो महाभारत श्रृङ्खला। महाभारत श्रृङ्खला यस्तो ठाउँ हो जहाँ जुनसुकै वनस्पतिले तपाईँले विश्वबाट ल्याएर यसो राख्ने हो भने पनि यो महाभारत क्षेत्र, शिवालिक चुरे क्षेत्र र तराई क्षेत्र, यो तीन ठाउँमा तपाईँले विश्वको कुनै पनि ल्याउनु हो भने तपाईँले एक एक ठाउँमा राख्न सक्नुहुन्छ। त्यो चिज युरोपले पाएको छैन, त्यो रूप क्यानाडाले पाएको छैन, त्यो रूप अमेरिकाको तल्लो भागले पाएको छैन, बिचको भागले अलिअलि पाएको छ। त्यसपछि अब अफ्रिका त बिचरा साह्रै प्रचण्ड गर्मीको देश भइहाल्यो। यस अर्थमा सिङ्गो चिनमा पनि यस्तो खालको भूभाग छ चिनमा, तर यति साह्रै मिलेको हिमाल सहितको छैन। र त्यसो भएर यो फेरि बिचमा पर्यो। यो चीनदेखि चाहिँ पश्चिम, युरोपदेखि चाहिँ पूर्व, अफ्रिकादेखि उत्तर र माथिल्लो रुस इत्यादिदेखि तल केन्द्र भाग यो केन्द्र भाग भएको हुनाले तपाईँले युरोपमा जानुभयो भने एक प्रकारका अनुहार देख्नुहुन्छ, उनीहरूको चुच्चो नाक भएको सेतो कपाल।
केन्द्र भाग रहेछ।
चाइनातिर जानुभयो भने पुरै मङ्गोल चाहिँ भूमि देख्नुहुन्छ, भियतनामदेखि चाइनासम्म। अत तपाईँ अब यो हाम्रो विन्ध्याचलदेखि उतातिर जानुभयो भने सबै द्रविड संसार देख्नुहुन्छ। त्यस्तोको बिचमा हामी छौँ। त्यसो भएर यो सुरुको अवस्थादेखि नै अत्यन्त उन्नत चाहिँ र सबै चिज पाइने, फलफुल पनि पाइने, शिकार पनि पाइने, पानी पनि पाइने, पर्यावरण पनि पाइने, सबै चिज भएको हुनाले चारैतिरका मान्छे आकर्षित भएर यस्तो आउन थाले। आउँदाखेरि उनीहरूले के देखे त भन्दा अब गौतम बुद्धको कुरा बेग्लै गर्ने हो भने जति पनि ऋषिमुनिको कुराहरू आउँछ त्यसमध्ये अधिकांशले हिमालयको नजिक गएर तपस्या गरे भन्ने आउँछ नि। त्यो किन हो भन्दा पर्याप्त फलफुल छ, स्वच्छ वातावरण छ, पानी स्वच्छ छ, गुफाहरू छन्। त्यही गुफाहरूमा यो तपस्याको उद्घाटन गरेको आदिदेव शिव भन्छौँ हामी। शिवलाई फेरि हामी सत्ययुगका देवता पनि भन्छौँ। अब युगको चार युगको वर्गीकरण बारे अलग अलग मत छ, तर त्यो आदिम देव जसको चाहिँ त्यो पहिरनबाटै हामीले तिनी आदिम हो भन्ने थाहा पाउँछौँ, किनभने उनले यो छालाका चाहिँ वस्त्र लाउँछन्। अनि त्यसपछि एउटा डमरू छ, पानी खाने भाँडो पनि गौरी गाईको सिङ छ उनको, वाहन पनि साँडे छ। यी सबै हेर्दाखेरि साँच्चै नै आदिकालीन हुन् भन्ने कुरा हामी देख्छौँ। त्यस्तो आदिकालीन मानिसले त उनी चाहिँ त एकदम एकदम असभ्य हुनुपर्ने, एकदम जथाभावीसँग चाहिँ उनीहरूको जीवन चल्नुपर्नेमा उनले चाहिँ शैव संस्कृतिले हामीलाई दिएको चाहिँ कुरा के हो त भन्दा चारवटा कुरा। एउटा चाहिँ योग सम्बन्धमा उनले दिए, आफै ध्यान गरेर, आफै साधना गरेर, आफै त्यसका योगका आइटमहरू तयार गरेर यसबाट दीर्घजीवी हुन सकिन्छ है भन्ने कुरा दिए। मैले त्यो कुरा मानेको हो। त्यो मैले कुरा मानेको हुनाले तपाईँले चाहिँ यो 76 वर्ष हुँदाखेरि पनि युवा भन्नुभयो नि, मैले सुरुदेखि नै मेरो पिताजीबाट चाहिँ मैले योगको अभ्यास सिकेँ। योगको अभ्यास विशेष गरेर प्राणायाम नियमित गर्ने मान्छेहरूको छाला चाउरी पर्दैन। त्यसो भएर चाहिँ तपाईँले मलाई यस्तो देख्नु भएको। अरू कुरामा विस्मृति स्मृति त मेरो बढेकै छ। त्यसो भए त्यस्तो आदिम युगमा सत्ययुग भनिसकेपछि त अब कति युग पुरा भन्ने हो। हाम्रो त्यो चार युगको पनि समय अवधि चाहिँ फरक फरक छन् नि। कसैले चाहिँ नि 1 लाख वर्ष यति पुरानो यो सत्ययुग भन्छ, द्वापर, कली।
सत्य, त्रेता, द्वापर, कली।
अब यिनीहरूको बारेमा एकदम मतभेद छ। कसैले सत्ययुग भनेको यति लाख वर्षको भन्छ, कसैले भन्दै भन्दै अब हुँदै हुँदै कसै कसैले चाहिँ के छ भने 4000 वर्ष बिच र 2000 7-8 हजार वर्षको सत्ययुग, 6000 वर्षको त्रेतायुग भन्ने पनि छन्। जे होस्, हाम्रो सभ्यता विश्वको सबैभन्दा पुरानो सभ्यता हो भन्ने कुरा शिवभन्दा पुरानो पात्र कसैले नदेखाएको हुनाले हामीले त्यसलाई मान्नुपर्छ। दोस्रो कुरा, दोस्रो युग चाहिँ हाम्रो सत्ययुगदेखि द्वापर युग, त्रेतायुग हो। त्रेतायुगको चाहिँ हात हतियार के कस्तो थियो त भन्दा रामले खराउ लाएर बाण हान्दै हिँडेको न हो। त्यो कुरो त अहिलेको राउटीले पनि त गरिरहेका छन् नि। त्यसो भएर तर त्यही फेरि रामायणको बारेमा फेरि धुमधामको वर्णन पनि छ। त्यसो भएर हामीले के कुरा बुझ्नुपर्छ भने ती चारै युगका आफ्ना विशेषता छन्। ती चारै युगका विशेषतालाई कसैले बढाएर कसैले घटाएर लेख्ने गरेका छन्। रामको बारेमा चाहिँ नि यति धुमधामसँग लेखिएको छ कि रावणको बारेमा भनिएको छ, रावणले चाहिँ हवाईजहाज पनि बनाएका थिए, सारा बनाएका थिए। किन भनियो भन्दा सबभन्दा पहिले यो धातु युगमा प्रवेश गर्ने भने द्रविडहरू रहेछन् र द्रविडहरू चाहिँ ताम्रो युगबाट चाहिँ फलामको युगमा पुगिसक्दाखेरि हाम्रा वैदिक आर्यहरू बल्ल यो ताम्रो युगमा थिए। त्यो कुरा यजुर्वेद ऋग्वेदमा देखिन्छ। त्यसो भएर जहाँ अप्ठ्यारो ठाउँ हुन्छ त्यहाँ विज्ञानको चाँडै विकास हुँदो रहेछ। जहाँ प्राकृतिक सम्पदा धेरै छ, फलफुल खाए पनि हुने, जेसुकै तरुल खाए पनि हुने, जे चिज रोपे पनि हुने, त्यो ठाउँ चाहिँ के हुँदो रहेछ, मान्छे त्यो प्राकृतिक जीवन बिताउँदाखेरि तिनीहरू विज्ञानको क्षेत्रमा पछि पर्दो रहेछन्। त्यसो भएर हाम्रो प्राकृतिक विज्ञानमा हाम्रो पुस्ता धेरै अगाडि गए। योग ध्यान गरेर उनीहरूले 100 वर्षको आयुलाई 200 वर्ष पनि बनाए। त्यो यथार्थ कुरा हो, किनभने एउटा मान्छेले जीवनमा 1 अरब सास पाएको हुन्छ। त्यो 1 अरब सासलाई तपाईँले प्राणायामको माध्यमबाट अहिले तपाईँले सरदर तपाईँले मेरो विचारमा 15-16 पटक सास फेर्नुहुन्छ।
त्यो चाहिँ त्यसलाई घटाउँदै घटाउँदै 8 पटक तपाईँ ल्याउनु भयो भनेदेखि त तपाईँ चाहिँ त्यो आयु चाहिँ तपाईँ डबल बनाउन सक्नुहुन्छ, लम्ब्याउन सकिन्छ।
जीवन लम्ब्याउन सकिने रहेछ।
त्यो विज्ञान पत्ता लाग्यो होइन, त्यो विज्ञान पत्ता लाग्यो। र अर्को कुरा उनीहरूले अहिले आधुनिक चटर पटर त खाएनन् उनीहरू त, विशुद्ध त्यतिखेरको कन्दमूलदेखि फलफुलदेखि लिएर अन्न त थोरै थोरै थियो, त्यसरी उनीहरू गुजारा गर्दै आएको एउटा जीवन पद्धति हो। त्यो जीवन पद्धतिबाट आजसम्म हामी आउँदाखेरि लगभग लगभग हिमालतिर जताततै हेर्ने हो भने आजको म चाहिँ सानो यो 4 वर्ष हुँदा 5-6 वर्षतिर व्रतबन्ध हुँदाखेरि हाम्रो गाउँको भलादमी मान्छे भनेको कस्तो हुन्थ्यो भन्नुहुन्छ भने दौरा लगाएको, पटुका बाँधेको, तर तलतिर ट्याक्क चाहिँ लगौटी लाएर बस्नुभयो भनेदेखि त्यो चाहिँ सभापति भन्नु सक्थ्यो। उसले सुरुवाल लाउने जमाना अझै पाएको थिएन। भनेपछि युरोप त हामीभन्दा 200-250 वर्ष 300 वर्ष अगाडि बढिसक्यो। किन बढ्यो भन्दा अति जाडो छ, राम्रो कपडा बनाउनु पर्यो, अनि चाहिँ फलफुलहरू धेरै छैन, अन्न त हुँदै हुँदैन, त अन्न लानको लागि जहाज बनाउनु पर्यो। त्यो जहाज बनाउँदै बनाउँदै चिन ल्याउन र चाहिँ भारत ल्याउनुको लागि जहाज बनाएको, मान्छे चढ्नको लागि बनाएको त होइन त्यो। अब तपाईँ म युरोप गएर हेरेँ, त्यहाँ जम्मा जम्मी चाहिँ नि अब धान त फल्दै फल्दैन होइन। त्यहाँ मैले एउटा चाहिँ अचम्मको चिज के देखेँ भने जर्मनको राजदूतावासको अगाडि एउटा गुराँसको बोट लगाएर रहेछन् राजदूतले, भर्खर यत्रो कोपिला लगाएर रहेछ। अनि मैले गएर सोधेँ, यहाँको यस्तो साह्रै चिसो हो नि त, हाम्रो लेखमा पनि फुल्छ, यहाँ पनि गुराँस फुल्दो रहेछ क्यारे भने मैले। के फुल्थ्यो? यो 4 महिना अगाडि, 4 वर्ष अगाडि मैले ल्याएर रोपेको हो यो, त्यहाँ कोपिला थियो, 4 वर्षमा बल्ल यति फक्र्यो भने उनले। भन्दाखेरि त्यो अलिकति हाम्रो चाहिँ प्रकृतिले त उसले चाहिँ धेरै फरक पारेको हुनाले, अति जाडो भएको हुनाले उनीहरू त्यो जाडोबाट बच्न, त्यहाँ धेरै अन्न नहुने भएको हुनाले कस्तो खालको अन्न खाने हो भन्ने कुरा, बढी मासुमा भर पर्नुपर्ने कुरा त्यहाँ भयो। हामी कहाँ असाध्यै अन्न फल्ने भएको हुनाले होइन, अब अन्नको लागि चाहिँ सबभन्दा जोड दिने र हाम्रा अलिकति चिन्तकहरूले मासु खाएर भद्दा शरीर भद्दा हुनसक्छ, अरूको हिंसा हुनसक्छ, जब हामीसँग प्रशस्त अन्न छ, फलफुल छ भने किन खाने, त्यो संस्कृति यतातिर विकसित भयो। अब त्यो यसरी हेर्दाखेरि अब हाम्रो क्षेत्र साह्रै उत्तम भइसकेपछि र साह्रै राम्रो भइसकेपछि मान्छेहरू अल्छी भए,
त आवश्यकताले मानिस के गर्ने के नगर्ने भन्ने दिशातर्फ डोरिँदो रहेछ होइन, घटनाले त्यस्तो देखायो।
नगर्ने भन्ने जान्छ। हो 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 हो
अब एउटा बताइदिनुहोस् त, नयाँ पुस्ता बारम्बार जिज्ञासा राख्छ कि एक समय देवता थिए अनि देवताहरूलाई अनि सुर र असुरको कुरा गरिन्छ होइन, अनि प्राणी जगतको कुरा गरिन्छ, त्यो साँच्चै कसरी पत्याउने बताइदिनुहोस् त।
त्यो
नयाँ पुस्ताले कुनै देवता थिए, यहाँले देवासुर सङ्ग्राम पनि लेख्नु भएको छ होइन, कुनै एउटा सन्देश सूचकको रूपमा, त्यो कसरी विश्वास गर्ने, त्यो के सन्देश दिन खोजिएको?
हो हो हजुर हो हो
जस्तो यहाँले शिवको कुरा गर्नुभयो, रामको कुरा गरिन्छ, महाभारतकालीन युद्धको कुरा हुन्छ, रावणको कुरा त्यो आफ्नो ढङ्गले व्याख्या गरिएको छ।
हो हो हुन्छ त्यसको वास्तविकता के हो? त्यसको वास्तविकता के हो भन्नुहुन्छ भने शिखर क्षेत्रमा बस्ने तपाईँ हामी अब हाम्रो तराईदेखि जति माथि माथि गयो त्यति त्यति हामी गोरो हुँदै जान्छौँ। तराईसम्म जाँदाखेरि हामी कालो कालो हुँदै जान्छौँ र अलि भारतको तल पुगेपछि त बिहारतिर पुगेपछि त हाम्रो कालो हुन्छ। जति गर्मी हुन्छ त्यति कालो वर्ण हुन्छ, जति ठन्डा हुन्छ त्यति गोरो वर्ण हुँदै जान्छ। एउटा कुरा त यो भयो। चार किसिमको प्रकृति मैले भनिसकेँ, चारै किसिमको ठाउँ छौँ हामी। तपाईँ हिमालको चाहिँ नि एकदम चुच्चामा गएर चाहिँ एकदमै चुच्चामा नजिकै बस्ने मङ्गोलहरूलाई भोटेहरूलाई हेर्नुभयो भने त उनीहरूको नाक लामो छ, तिनीहरूको चाहिँ लामो छ, किनभने त्यहाँ अक्सिजन कम छ, त्यसो भएर उनीहरूको चाहिँ लामो भयो। तर तलतिर चाहिँ आइसकेपछि चाहिँ यो हाम्रो तिब्बतदेखि लिएर यो बेल्ट छ नि, यहाँ चाहिँ अत्यधिक चाहिँ पर्यावरण जहाँ जहाँ वृक्षहरू त बढी छन् त्यहाँ आउँदाखेरि अक्सिजन पर्याप्त भएको ठाउँमा नाक घट्यो मङ्गोलहरूको, अलिक सहज भयो।
श्वास प्रश्वासका लागि अलिक सहज।
तर अब तल आइसकिसकेपछि तराईमा गइसकेपछि गर्मी छ, गर्मीले चाहिँ त्यो अक्सिजनलाई चाहिँ विस्थापित गरिदिन्छ। अनि यहाँ आइसकेपछि लामो लामो हुँदै गयो यतातिर, अर्कातिर युरोपतिर पनि लामो लामो हुँदै गयो, फेरि यतातिर पनि विस्थापित भयो, उता पनि विस्थापित भयो। त अब दक्षिणतिर गइसकेपछि द्रविडहरूको फेरि के भयो भन्दाखेरि नाक फेरि झन् ठुलो, रौँ चाहिँ कङ्ग्रङ्ग पर्ने अति गर्मीले गर्दा। त्यसले गर्दाखेरि मान्छेको मूल जन्मदाखेरिको प्रकृति एउटै खालको हो। एउटै धान हामीले चार ठाउँमा रोप्यौँ भनेदेखि चार खालको हुन्छ, तराईमा रोप्यो अर्कै, अर्कै। त्यसरी मानव जाति मूलत एउटै प्रकृतिको एउटै वंशबाट जन्मेको हो या होइन भन्ने बारेमा पनि हामीले उत्पत्तिको बारेमा अब हामीले अब हिमालतिर शिवको नाम ल्याउँला, तर शिव त मानवको रूपमा आइसकेका थिए।
उत्पत्तिका बारेमा, मानव
तर हामीले बुटवलको रामापिथिकस मानव भनेको त अब चाहिँ 1 करोड 15 लाख वर्षको कुरो आयो। अब अफ्रिकातिरको चाहिँ मानवको बारेमा कुरा गर्दाखेरि थोरै होइन 20-22 लाखको कुरा आइरहेको छ भन्दा प्रचण्ड गर्मीको भएको ठाउँमा चाहिँ त्यो चाँडै हुर्क्यो। धेरै चिसो भएको ठाउँमा हुर्कनको लागि समय टाइम लाग्यो। जस्तो रुखहरू पनि त्यही हो, वनस्पति पनि त्यही हो। त्यस भएर चाहिँ मानव जाति एउटै वंशको पुस्ता हो कि अलग अलग चाहिँ एउटै झारपात चाहिँ जताततै उम्रियो हुन्छ नि। यहाँ जुन झार छ त्यो अमेरिकामा उम्रिराखेको छ, यो चाहिँ त्यसको बिउ गएर त होइन। त्यसो भएर हामीले प्रकृतिले एक प्रकारको चाहिँ उब्जाउँदै जाँदै जाँदाखेरि क्रमिक रूपले एउटा बन्दो रहेछ। त्यसो भएर मैले जीवाणुदेखि मानवसम्म भनेको हो त्यो। जहाँ पनि जीवाणुदेखि त्यो निग्रोको पनि त्यही भएर आएको देखियो, यहाँ पनि त्यही देखियो। त्यसो भएर यो प्रकृतिले बनाएको हो र एकैचोटि भगवान्ले मान्छे गाई पैसा एकैचोटि वस्तु बनायो भन्ने कुरा होइन।
यो भगवान भनिने जुन वस्तुको कुरा गरिन्छ नि, त्यो चाहिँ के सूचकको रूपमा त्यो विशेष
एउटा भगवान् त्यो हामीले चाहिँ एउटा बिम्ब बनाएको त्यो वास्तवमा प्रकृति हो। भगवान् भनेर अनुहारलाई त हामीले पछिल्ला केही बुद्धिजीवी, केही राम्रो विशेषज्ञता भएका मान्छेलाई भगवान्को अवतार भनेका छौँ होइन। शिवलाई पनि धेरै मान्छेले मूल रूपमै पनि मान्छन्, आदि मानव भएको हुनाले। अरूलाई त अवतारै भनेका छौँ नि, हामी त रामकृष्ण सबैलाई अवतार भनेका छौँ। त्यसो भएर मूल चाहिँ रूपमा शिवलाई हामीले चाहिँ जुन परिस्थिति त्यतिखेरको थियो, जो लटा पालेको, पानी खाने भाँडो उनको केही छैन, गौरी गाईको सिङ छ उनको पानी खाने भाँडो
त्यो के सन्देश दिन खोजेको थियो विद्वानहरूले? त्यो एउटा सूचक प्रतीकको रूपमा त्यसलाई मानेर
होइन, प्रत्येक होइन त्यो त्यतिखेर अरू छँदै थिएन, भाँडो पात्र केही थिएन। गौरी गाईको सिङ ठुलो हुन्छ कि यत्रो, त्यो सिङमा चाहिँ नि पानी चाहिँ एक पाती जति जान्छ। त्यस भएर उनले त्यो त्यसैलाई प्रयोग गरे कि झुँडाएर हिँड्नलाई। पछि मडुलो बन्यो होला, त्यो मडुलो पनि बनेको थिएन। गुफैमा बस्थे, गुफैमा चाहिँ जाडो भएर खरानी घसेर ओरेर छाला छाला ओढेर न उनले जीवन बिताएको हो। त्यही अवस्थामा त्यो रहेको ठाउँमा चाहिँ हामीले अब यतातिर चाहिँ नि अलि आर्यहरूको क्षेत्रतिर अलिकति चाँडै विकास भयो, माथिल्लो पश्चिमी भूभागतिर जस्तै युरोपले पछि विकास गरे जस्तै हाम्रो पनि हरिद्वारदेखि माथितिर भूभागमा अलि विकास भयो। अब त्यहाँ के भयो भन्दाखेरि देव जाति थियो। देव भनेको एउटा कुनै खास किसिमको त्यहाँको गोरो जाति हो। यतातिरको शैव संस्कृतिसँग अँगालेको जाति किराँत जाति भइहाल्यो। जहाँ प्रचण्ड गर्मी छ त्यहाँको जाति बनाएको निग्रो जाति भनेको गर्मीले बनाएको हो। अब अस्ट्रेलिया भनेको अलिक तल भएको हुनाले ऊ निग्रो हो, तर अलि सानो काठको बन्यो, त्यो प्रकृतिले बनाएको शरीर हो। अब तिनका धर्म के हुन्छन् भनेदेखि योग र प्राणायाम किन हिमालबाट निस्क्यो भन्दाखेरि जाडो हुन्थ्यो। जाडो भइसकेपछि न्यानो पार्नको लागि तताउनु पर्यो। अब अर्को ठाउँमा चाहिँ युरोपेलीहरूले चाहिँ अब पहिलेदेखि नै कुनै न कुनै उपाय गरेर दाउरा बाल्दै एयर कन्डिसन बनाएर बसे। त्यसो भएर जहाँको भूगोल जस्तो छ त्यहाँको धर्म त्यस्तै बन्छ, प्रकृति त्यस्तै बन्छ, संस्कृति त्यस्तै बन्छ, बोली त्यस्तै बन्छ। हामी स्पष्ट रूपले स स स तिनवटा भन्छौँ, अङ्ग्रेजहरूले त त्यो तिनवटा स त भन्दै भन्दैनन्, एउटै स भन्छन् होइन, अक्षर पनि थोरै छन् उनीहरूको। त्यसो भएर हामी कहाँ चाहिँ हिमाल तराई पहाड भएको हुनाले तल माथि गर्दाखेरि हाम्रो चाहिँ बानी के हो भने चारै किसिमको चाहिँ भाषा बोल्न सक्ने, स स स उच्चारण गर्न सक्ने होइन, त्यस्तो भयो। उनीहरूको जाडोले गर्दाखेरि धेरै जिउरो चाहिँ लटपटिएर अब के छ भने हाउ भन्छौँ नि हामी त, अरे how how are you, उनीहरूको त how are you होइन नि त, how are you, किनभने जाडो छ बोल्दैखेरि त्यसको तिनीहरूको त्यस्तो ध्वनि आउँछ, उच्चारण ध्वनि नै त्यस्तै हुन्छ।
उच्चारण त्यो ध्वनि त्यसरी आउँछ।
त्यसो भएर हामी चाहिँ जति हामी कहाँ स स स बन्यो, उनीहरू कहाँ त भनेकै छैन, यस मात्रै छ।
अब एउटा बताइदिनुहोस् त, फेरि पनि यो नयाँ युवा पुस्ताकै प्रश्न जिज्ञासालाई म यहाँमा उठान गर्छु।
ल ल
के भन्छ भने नयाँ पुस्ता हामी सुसंस्कृत छौँ, समृद्ध छौँ भनेर हाम्रो पूर्वीय संस्कृतिलाई कसरी मान्ने? उस बेला महाभारतकालीन युद्ध अनि त्यो सङ्ग्रामको बेलामा पनि कल्पना हाम्रा पक्षहरूले गरे, तर व्यवहारमा जस्तो वायुयानको जो कुरा छ, उडान पश्चिमाहरूले गरे, जुन चन्द्रमामा उनीहरू चुमिसके, प्रवेश गरिसके, हाम्रो सुसंस्कृत भनेर कसरी मान्ने, पश्चिमाहरूले त्यत्रो विकास गरे, आधार के भनेर भन्छ।
जहाँ साधन जस्तो हुन्छ, परिवेश जस्तो हुन्छ, त्यहाँको मान्छेले त्यस्तै किसिमको जीवन खोज्छ आवश्यकता अनुसार। हाम्रो पुर्खाहरूले टाढासम्म सामान लानु पर्दैन थियो, तराईबाट अलिकति माथिसम्म ल्याए डोको भए पुग्थ्यो, घोडा भए पुग्थ्यो, खच्चड भए पुग्थ्यो, फेरि सबै चिज थियो यहाँ।
ती सबै प्राणीहरू चाहिँ युरोपतिर थिएनन्। युरोपतिर तपाईँले गएर चाहिँ मैले यसो गाउँ हेरेँ, हेर्दाखेरि त्यहाँ चाहिँ नि एउटा उवा भन्ने हुँदो रहेछ, एउटा गहुँ र जौ। त्यहाँभन्दा चाहिँ उनीहरूको अन्न भात खानको लागि चाहिँ अरू तिल इत्यादि इत्यादि धेरै चिज हुन्न, फलफुलमा चाहिँ अङ्गुर र स्याउ मात्रै हुन्छ, अरू चिज हुँदैन। मैले अघि गुरुनासको उदाहरण दिएँ। त्यसो भएर त्यहाँको परिवेशले गर्दाखेरि उनीहरू सबै चिज खानुहुन्छ भन्नेमा गए। खाने कसरी खाने, हरेक किसिमको मासुमै जाने, आवश्यकता नै आविष्कारको जननी हो भने जस्तै उनीहरूले त्यहाँ सकेसम्म सबै प्राणीहरू खान्छन्, मासु खान्छन् होइन।
आवश्यकताका कारण उनीहरूले त्यसो गरे।
अब अहिले अलि सभ्य भएर खान छोडे होलान्, तर पहिले जे पनि खान्थे। त्यस्तै अफ्रिका पनि फेरि प्रचण्ड फेरि गर्मीको ठाउँ भयो, त्यहाँ झन् अन्न सन्न केही नहुने भयो। उनीहरूले त झन् जेसुकै गँगटा सङ्गटादेखि होइन, जस्तो तराईमा गर्मी भएको हुनाले त्यहाँको चाहिँ वनस्पति चाहिँ को मात्रा पनि थोरै हुने भयो। ठुल्ठुला कि त जङ्गली शिकार गर्नु पऱ्यो, नहुने भएपछि माछा, गँगटा, घोगी। अब त्यहाँको मान्छेहरूले चाहिँ नि घोगी सबभन्दा पोसिलो भनेर खान सिके, तर हाम्रो पहाडका मान्छेले घोगी खान सिकेनन्, किन यहाँ त चाहिँ नि बाख्रा साख्रा खसी हरिण जति पनि हुन्थ्यो। त्यसरी भौतिक परिस्थिति जस्तो खालको छ, मान्छेको चेतना पनि त्यस्तै हुन्छ, संस्कृति पनि त्यस्तै हुन्छ। जहाँ भौतिक कठिनाइ छ त्यहाँका मान्छेले चाहिँ नि चाँडै प्रगति गर्छ। जस्तो हामी कहाँ पहिले चाहिँ पाखी काम्ला बुनेर चाहिँ ए बोते बाँकी भन्दै उनी किन्न आउँथे, हामीले किन चाहिँ बुनेनौँ त? हामी कहाँ अलि तल्लो भागमा चाहिँ कपास हुन्थ्यो, कपास चाहिँबाट हामीले अलिअलि घर बुना बुन्यौँ, उनीहरूले चाहिँ पाखी साखी बुनेर लिएर आए। त्यसो भएर एउटा त्यस्तो भयो। अर्को कुरा के हुन्छ भने कुनै ठाउँबाट दुईवटा प्राणी यो जातिहरूको लडाइँ भयो र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ गयो भनेदेखि त्यो कि पछाडि फर्कन्छ कि अगाडि बढ्छ। पहिले चाहिँ के भएछ भने हाम्रो चाहिँ नि यो हाम्रो पूर्वीय युरोपीय भागतिर असाध्यै अनिकाल पर्यो। अनिकाल परेर आजको चाहिँ झन्डै झन्डै 13,000 वर्ष पहिले तिनीहरू चाहिँ नि हाम्रो अमेरिका गए नि अलास्काबाट। त्यो अलास्काबाट जाँदाखेरि त यहाँ त उनीहरूले केही न केही आफ्नो सिस्टम बनाएको थिए। अलास्काबाट उता गएपछि त जम्मै जङ्गल छ। त्यो जङ्गलमा गएपछि के खाने, केही छैन, अलिअलि माछा खान्थ्यो होला, समुद्र पनि टाढा छ। फेरि एकदम त्यो क्यानाडा त बडो चिसो ठाउँ भयो। क्यानाडाबाट अलिअलि बिस्तारै बिस्तारै जाँदाखेरि त्यतिखेर मेमथ भन्ने रहेछ हात्ती, त्यो ठुलो भयङ्कर, एउटा हात्ती मारिसकेपछि 100 जनालाई एक महिना खान पुग्ने मासु। पहिले तिनीहरूले चाहिँ त्यसलाई शिकार गर्न थाले। त्यो शिकार गर्दै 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 गएर सभ्यता यो आउँदासम्म अहिले मेमथको चाहिँ नाम निशानै छैन, सिद्धि हो, त्यो खाएरै सिद्धि आयो,
भोग सिद्धि गर्ने नाममा समाप्तै पारिदिएछ।
समाप्तै भयो, त्यो अहिले छैन। उयो पुरानो कता कतामा चाहिँ यो भित्तामा लेख्यो उसमा मात्रै देखिन्छ, त्यसको बिउै नै रहेन। अब त्यस्तै चाहिँ नि हामी कहाँ के भयो त भन्दाखेरि हामी कहाँ जस्तो चाहिँ नि यो वनजङ्गलको हुन्थ्यो नि, अब हामी कहाँ अब हरिण सरिण सबै सिद्धिँदै गयो नि, किन मान्छे त्यसैतिर लाग्यो। खसी पाल्नेहरूले त भने पहिलेका पूर्वजहरूले हरिणलाई चर्न दियो भने, अब रामले त हरिणै मारेर खान्थे होइन, अब तिनी त्यस्तै युगमा थिए। त्यसो भएर चाहिँ नि अब हामी बल्ल कस्तो युगमा पुग्यौँ भनेदेखि ओहो यस्तो सबै प्राकृतिक चिज छ तर हामी पछाडि पऱ्यौँ भन्ने हाम्रो चेतना त आयो। तर त्यो चेतनालाई हामीले अगाडि बढाउने विज्ञानको विकास गर्न सकेनौँ। हाम्रो विज्ञानले एक स्तरको विकास गर्यो। अर्को जहाँ सबभन्दा बढी अभाव भएका ठाउँका मान्छेले आधुनिक प्रविधितिर उनीहरू निकै प्रगति गर्दै गए। त्यसैको परिणाम हामी युरोपको दासको रूपमा हाम्रा चारवटा जाति मङ्गोल जातिहरू गएर अहिलेसम्म पनि लेफ्ट राइट गरिराखेका छन्। उहाँबाट बन्दुक चलाउन सिकेर यहाँ बन्दुक आएको हो। त्यसो भएर अप्ठ्यारो ठाउँको मान्छेले चाँडै प्रगति गर्दो रहेछ। सहज ठाउँ भएको मान्छेले अर्काको ल्याएर निर्वाह गरिसकेपछि यी सारा तन्द्राङ मन्द्राङ हाम्रा टेलिभिजन जति छन् नि ती हाम्रो केही हाम्रो उपति होइन, त्यो सबैको बाहिरबाट आएको हो। यसो ट्याक चोक्क टाई साई बाँधेर हामी चाहिँ बस्छौँ ओर्छौँ।
जसरी म बसिरहेको छु त्यो आयातित आयात।
होइन एउटा होइन मेरो पनि त छ नि यो एउटा चाहिँ होइन। त्यसो भएर हामीले के देखाउनु खोज्छौँ भने तिमीहरूभन्दा कम छैनौ भनेर देखाउनु खोजेको हो, तर हाम्रो हुती भएर भएको होइन।
यो एउटा बताइदिनुहोस् त, हाम्रो संस्कृति अति प्राचीन र सुसंस्कृत छ भनेर मान्ने कसरी, त्यसको आधार?
छ आधार के हो भन्दा त्यो सुसंस्कृत छ भनेर त सबैले भन्छन्, युरोपेलीहरूले पनि हामी सुसंस्कृत छ भन्छौँ, सबैले भन्छन्। तर युरोपेलीहरूले पनि के मानेका छन् भने हामीभन्दा पहिल्यै वैदिक संस्कृति विकसित भएको हो, उनीहरूले यति माथिल्लो स्तरको चाहिँ ज्ञान प्राप्त गरेका हुन्, योग प्राप्त गरेका हुन् भने त अहिले त फेरि योग त उता गयो नि, त्यसो भएर हाम्रा पूर्वजहरूले गरेको कुरो चाहिँ नि एउटा युगमा गरेको कुरो उनीहरूले लए। आधुनिक युगतिर हामी चाहिँ जाँदै गएनौँ। किन गएनौँ भन्दाखेरि जब तपाईँले दुईवटा गोरु पालेर होइन चाहिँ दुई पाटो चाहिँ मकै जोतेर र चाहिँ तपाईँ 20 बोरी धान बनाउनु हो भने त तपाईँ त उपरखुट्टी लगाएर मजाले एउटा गाई पालेको छ, भैँसी पालेको छ, के छ होइन, श्राद्धमा बोलायो, दसैँ टिकामा बोलायो, घिउ सिउ राख्यो, सिद्धियो। किन चाहियो दुई जोर लुगा भए भयो भन्नेमा गयौँ हामी। हामीलाई किनभने अन्त जानै परेको छैन, उनीहरूलाई चाहिँ धान किन्नु पऱ्यो हुनाले जहाज बनाए। हामीले धान किन्न जानु पनि परेको छैन, केही किन्न जानु परेको छैन। यहीँको रेशम यहीँ थियो, कपास यहीँ थियो, दुइटै चिज थियो। त्यसो रेशम, कपास, ऊन, हिमाली क्षेत्रमा ऊन, बिचमा चाहिँ रेशम, तल कपास, यो तिनवटा चिज भइसकेपछि त हाम्रा पुर्खाहरू त हाई हाई भए। त्यसो भएर मस्त मस्त सुते होइन।
सुखी रहेछन् पुर्खाहरू।
उनीहरूको के तत्त्वचिन्तन भने उनीहरूले चाहिँ लोक लोकान्तरको कल्पना गरे। लोक लोकान्तरको कल्पना गर्दाखेरि उनीहरूले त्यो सबै ताराहरूलाई हेरे नि, ताराहरूले त हेर्दाखेरि त अनन्त लोक छ भन्ने त उनीहरूले रातभरि सोधिछन्, एउटा के होला के होला के होला, टन्न खान पाछन्, तरुल खनेर पनि खाछन्, पिँडालु खनेर पनि खाछन्, शिकार पनि खाछन्। यहाँ अन्नको अभाव भएन। अन्नको अभाव नभइसकिसकेपछि त मान्छे एउटा चिन्तनतिर त लाग्छ नि त होइन। किन यस्तो चाहिने छ, यो जीवन के हो भन्नेतिर उनीहरू लाग्दै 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 गर्दाखेरि भिन्न भिन्न निष्कर्षमा पुगे मान्छेहरू। एउटा पुराणले एक थोक भन्यो, अर्कोले अर्को थोक भन्यो, अर्कोले अर्को थोक भन्यो होइन। चाइनिजहरूले एक प्रकारको बनाए, रसियनहरूले हामीले एक प्रकारको बनायौँ। अब तपाईँले देवताको कुरा गर्नुभएको थियो। देवता भनेको चाहिँ के हो भनेदेखि चाहिँ तलको चाहिँ कालो जातिलाई उनीहरूले रक्षा जाति भने बलियो होइन, आफ्नो रक्षा गर्नुमा बलियो, तर कालो मुस्ले निग्रोला भने प्रकारले भनौँ न। अहिले जो सबभन्दा गोरो छ, सुन्दर छ, अहिलेका युरोपेली भनौँ, हाम्रो हिमाली क्षेत्रका मान्छे भनौँ, त्यो देख्दाखेरि आँखा पनि सेता, कपाल पनि सेतो। अनि उनीहरूले के गरे भने उनीहरू त्यस्तो राम्रो भएको थिएन, उनीहरू त्यतिखेर चलाक भएर यहाँ तलका मान्छेहरूलाई उनीहरूले एक प्रकार रैती बनाए। जस्तो तपाईँले चाहिँ नि यो तलतिर यज्ञ गर्दाखेरि कहिलेकाहीँ इन्द्र पनि आउँथ्यो होइन। जस्तो यही अयोध्या उसमा हाम्रो मिथिलामा इन्द्र आएर बसे अनि चाहिँ नि एउटा हाम्रो चाहिँ ऋषि गौतम ऋषिको पत्नीसँग व्यभिचार गरे भनेपछि इन्द्र भन्ने आकाशको कुरा होइन, तर पुराणले के भन्दैन, इन्द्र आकाशमा बस्छ भनिदियो। आकाश भनेको माथिको भाग हो, खास इन्द्रको पोइन्ट भनेको कहाँ रहेछ भन्नुहुन्छ भने ठुलो इन्द्र धेरै थिए, हाम्रा रजौटा जस्तै काठमाडौँको राजा ठुलो, अरू 22 24 भने जस्तै खास इन्द्र भनेको पामिरमा रहेछ। त्यसको पामिरमा चारैतिरबाट 7वटा पहाड जोडिया छन्, जता जानु पनि मिल्छ। त्यहाँ मूल महेन्द्र बस्दो रहेछ। सबैले स्वर्ग भनेको त्यसलाई हो। त्यहाँभन्दा अझ माथितिर एउटा विकुण्ठा भन्ने, वैकुण्ठ भन्ने पनि त्यहाँ ठाउँ रहेछ अहिले। अनि शिवको क्षेत्र अझ त्यहाँभन्दा पनि तल बस्दाखेरि चाहिँ गर्मी र जाडोमा चाहिँ तल आउने, माथि चाहिँ त्यानसेन भन्ने ठाउँमा गएर बस्दा रहेछन् शिव। अनि रावणले लखेटेको चाहिँ कुबेर पनि जाऊ बाबु शिव हाम्रा चाहिँ गुरु हुन्, उतै जा, त्यहाँ सुन खानी खाना तैँले चला भनेर चाहिँ उनी यता आएका रहेछन्। त यस्तो यस्तो चाहिँ यो हाम्रो भौगोलिक प्रकृतिले गर्दाखेरि सभ्यता फरक हुँदो रहेछ, उत्पादनका पद्धति फरक हुँदो रहेछन्। जति अप्ठ्यारो परिस्थिति रहेछ त्यसले चाँडै प्रगति गर्दो रहेछ, जति सुगम छ तिनीहरू ढिलो हुँदो रहेछन्। उनीहरूको आन्तरिक ज्ञान धेरै हुँदो रहेछ, उनीहरूको बाह्य ज्ञान धेरै हुँदो रहेछ। यही हो।
हाम्रो यो क्षेत्रमा यो आर्यन र मङ्गोलका बारेमा विवाद ल्याउने प्रयत्न पनि हुन्छ। यो अब विभिन्न उसको हावभाव अथवा उसको जीवन दिनचर्याका बारेमा पनि कुराकानी हुने गर्छ। आर्यन र मङ्गोल यो क्षेत्रमा गौरवपूर्ण उपस्थिति र मिलेरै बसेको विगतको इतिहास त्यस्तो रहेछ। पछिल्लो समयमा काहीँ न काहीँ विवाद ल्याउने प्रयत्न पनि एक तरिकाबाट भइरहेछ।
अलिअलि
यो आर्यन र मङ्गोललाई
हजुर।
कसरी त्यो अलिकति छुट्याइयो, अलग गरियो, अनि त्यो संस्कृति परम्परा प्रकृति पूजक त्यस्तो मङ्गोलहरूको त्यस्तो देखिन्छ, अनि आर्यनहरूको अलिकति काहीँ न काहीँ कन्जर्भेटिभ ढङ्गको अलिकति पुरानो संस्कृतिको अनुयायीको रूपमा भनेर यसरी व्याख्या पनि गर्ने गरिन्छ। यो आर्यन र मङ्गोलको बारेमा पनि तपाईँ बताइदिनुहोस् न।
हो, यो आर्यन र मङ्गोल के हो भन्नुहुन्छ भने जुन ठाउँमा अत्यधिक चाहिने मात्रामा अक्सिजन प्रवाहित हुन्छ त्यो ठाउँमा चाहिँ नि मान्छेको अनुहार मोटो खालको, अनि चाहिँ नि आँखा सानो, अनि नाक सानो, किनभने अक्सिजन चाहिँ धेरै आउने भए पनि नाक सानो हुन्छ भने अघि भने, अनि वर्ण गोरो हुन्छ। त्यसो भएर चिन कस्तो ठाउँ पऱ्यो भने भियतनामदेखि लिएर माथि त्यानस्यानसम्म तिनीहरूको चाहिँ समुद्री हावा अत्यन्त आउने भयो, अत्यधिक अक्सिजन प्राप्त गर्ने भएको हुनाले उनीहरूको चाहिँ नि यो नाक चाहिँ सानो भयो। अब जहाँ जति तपाईँ हेर्दै जानुहोस्, जहाँ जति अक्सिजन कम हुन्छ, जस्तो युरोपतिर जाँदाखेरि त पृथ्वी उता घुम्छ, पश्चिमको हावा त कम आउँछ। त्यसो हुँदाखेरि हामी कहाँ भन्दा नाक ठुलो हुँदै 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 त्यहाँसम्म गयो। त्यसो उतातिरका मान्छेहरूले त्यो अप्ठ्यारो परिवेशमा, यो जटिल परिवेशमा एक खालको प्रगति गरे। चाइनिजहरू चाहिँ कस्तो भयो भनेदेखि समुद्री हावा पनि छ, त्यहाँ माटो पनि राम्रो छ, जुनसुकै फलफुल लाए पनि हुन्छ। त्यसो भएर उनीहरूले एक प्रकारले चाहिँ प्राकृतिक सहजताले गर्दाखेरि चाँडै विकास गरे। सबभन्दा पहिले आजभन्दा 4000 पहिले प्रेस बनाएर छाप्ने त चाइनिजहरू हुन्। यतातिर अन्नको अप्ठ्यारोले गर्दाखेरि उनीहरू चाहिँ उतातिर प्राकृतिक सहजताले गर्दाखेरि चिनको सभ्यता पहिले विकसित भयो। यतातिर कठिनाइले गर्दाखेरि उनीहरूले चाहिँ मेहनत गरेर यिनीहरूको सभ्यता छोटो भयो। हाम्रो सभ्यता चाहिँ पनि बिचको हाम्रो पुरानै सभ्यता भयो। किन हामी पनि उर्वर ठाउँमा बस्यौँ, उर्वर ठाउँमा बसेको हुनाले हामीले सत्ययुग त्रेतायुग भन्ने मा पुग्यौँ। उनीहरूको त सत्ययुग त नितान्त जङ्गली युग थियो र एकैचोटि एकमा कलियुगमै आए जस्तो भयो उनीहरूलाई। त्यसो भएर यो परिवेशको कारणले संस्कृति भिन्न हुन्छ। संस्कृति भिन्न भइसकिसकेपछि उनीहरूको बानी पनि भिन्न खालको हुन्छ। त्यो भिन्न बानी, भिन्न स्वभाव, अलिकति धार्मिक आहार विहारको भिन्नताले गर्दाखेरि मान्छेले के बुझे भन्दा जुनसुकै अफ्रिकी निग्रो र युरोपेली अङ्ग्रेज नेपाली चाहिँ नि कुनै विश्वकर्माले पनि बिहा गरे सन्तान जन्मन्छ भन्ने कुरा मात्रै गहिरोसँग बुझिदियो भने त केही छैन नि त। मानव जाति चाहिँ नि फरक हुन्छ। गाई भैँसी पनि तराईमा जाँदाखेरि चाहिँ त्यसको रौँ सेतो हुन्छ, पहाडमा गएपछि कालो हुन्छ। यसो भएर चाहिँ के भयो भने विज्ञानको प्रगति गर्नको लागि विकट ठाउँका मान्छेले चाहिँ गरे, सुकट ठाउँका मान्छेहरू पछाडि परे। उनीहरूको ज्ञान ध्यान चिन्तनतिर चाहिँ फरक ढङ्गले गयो। 18 पुराण भन्ने त अन्तत लेखिएन होइन। 18 पुराण किन लेखियो भन्दाखेरि अलिकति आर्यको नजिक भएकोले शिवलाई माथि राखेर लेख्नु पर्यो, अलि अर्कोतिर मान्छे राखेकाले चाहिँ उतातिर चाहिँ रामलाई लिएर लेख्नु पर्यो, कृष्णलाई लिएर लेख्नु पर्यो। त्यतिखेरका जति जतिका विशिष्ट नायकहरू थिए नि तिनका चाहिँ गुणगान वर्णन गर्दै बढाउँदै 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 लिएर गएर 18 पुराण भएको हो। अब चाइनामा त्यस्तो 18 पुराण गर्ने भन्ने एउटै जाति छ, एउटै जाति छ, मङ्गोल छ। अहिले पनि चाइनाको 93% चाहिँ हान जाति छ हेर्नुहोस् होइन, अरू थोरै मात्रै हो यता। त्यसो भएर उनीहरूको संस्कृति एक खालको भयो, एकै खालको भयो, एउटै जाति भयो, नस्ल भयो, त्यस्तो रगतको चाहिँ सम्मिश्रण पनि भएन। हामी कहाँ चाहिँ चारैतिर आएका मान्छे भएको होइन, हामी कहाँ रक्त सम्मिश्रण अत्यधिक भयो, रक्त सम्मिश्रण अत्यधिक पनि भयो र प्रकृतिको साधन भएको हुनाले चाहिँ नि अहिलेको कमसेकम 50 वर्ष अगाडिसम्म त मान्छेलाई चाहिँ आहार साहार पुगेन भन्ने त केही थिएन नि त। अहिले एकाएक हेर्नुहोस्, जस्तो म सानो छँदाखेरि हाम्रो जनसङ्ख्या 88 लाख थियो होइन, अहिले कहाँ 3 करोड कति पुगिसक्यो भन्दा यो ठाउँमा चाहिँ नि के भयो भनेदेखि चाँडै बिहा गर्ने, चाहिँ फेरि गर्मी ठाउँ बच्चा फटाफट जन्मने पनि भयो, हिमालतिर कम जन्मन्छ। त्यसो भएर हामी पहिलेको युगमा हामी बडो सभ्यमा गनियौँ, किन धनुबाण पनि यहीँ बन्यो, योग पनि यहीँ निस्क्यो, बुद्ध पनि यहीँ जन्मे, सबै जन्मे। त्यसो भएर हामी सभ्य भन्दै नाक फुलाउँदै बस्दै गऱ्यौँ हामी। तर जति जति चाहिँ नि आधुनिक भौतिक प्रगति गर्दै गयो, हामी चाहिँ के भयौँ भनेदेखि हिंताबोध हुन थाल्यो। हामीलाई हिंताबोध हुन थालिसकेपछि हामीले दौरा सुरुवाल छोडिदियौँ, कोट टाई लाउन थाल्यौँ। पहिले उनीहरू जटासटा पाल्थे, अब जटा किन पाल्ने, उनीहरू त ऋषिहरू त जाडो साडोमा काट्ने भाँडै थिएन। अब हुँदै हुँदै हामी केमा गयौँ त भन्दाखेरि सबैभन्दा राम्रो त युरोपै हो भन्नेमा पुग्यौँ। र युरोपले किन प्रगति गर्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यसले प्रगति गर्यो अभावले गरेको हो, त्यसले अभावले प्रगति गरेको हुनाले र उसले चाहिँ नि अब आफ्नो राज्य विस्तार गर्नु पर्यो। राज्य विस्तार गर्नको लागि उसले हतियार औजारहरू पनि बनायो। यहाँ त अहिले पनि हाम्रा जङ्गलमा बस्ने भाइहरू त धनुकाँडै चलाइराखेका छन्, रामको धनुकाँड। त्यसो उनीहरू एकदम यो लिएरदेखि तोपदेखि लिएर मिसाइलसम्ममा आइपुगे। हामी चाहिँ अहिले कुटेको बञ्चरो हाम्रो नेपालीले त अहिलेसम्म चाहिँ आफ्नो भरुवा बन्दुक पनि बनाएको छैन, ढलान गरेको छैन अहिलेसम्म, किन यहाँ बनाउनु आवश्यक थिएन। त्यसो हुनाले चाहिँ आवश्यकता नै आविष्कारकी जननी हो भने जस्तै भयो। र मान्छेले आफ्नो जातको एउटा संस्कृति बनाउँछ नि, त्यहाँ हावापानी अनुसार संस्कृति बनाउँछ। हिमालका मान्छेले वर्ष दिनमा तीन पटक त नुहाउनै पर्छ भन्ने छ नि त, तर तराईमा चाहिँ गर्मीया महिनामा दिनको त्रिकाल स्नान गर्नुपर्छ भन्ने पनि छ। गर्मीमा चाहिँ सौर्य आयो।
त्यसरी यो भौतिक परिस्थितिले मान्छेको संस्कार बनाउँछ, चेतना बनाउँछ, अनुहार बनाउँछ, आहार बनाउँछ, प्रकृति बनाउँछ। अब यसैको द्वन्द्व हो यो संसारको आजको भिन्न भिन्न सभ्यता भनेको।
यो संस्कृति हाम्रो जो आफ्नोपन, यसमा गौरव गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने एकाले मान्यता छ। तर काहीँ न काहीँ त्यो लेफ्ट मुभमेन्ट लागेका, यहाँ एउटा मार्क्सवादको एउटा विद्यार्थी पनि भएको हुनाले लेफ्ट मुभमेन्टमा लागेका मानिसहरू द्वन्द्व ध्वंस यतातर्फ प्रेरित गराउँछन्।
हजुर, हजुर।
मोदनाथ प्रसिद्ध एउटा यस्तो व्यक्ति लेफ्ट मुभमेन्टमा लागेका अगुवाई गर्नुभयो, तपाईँ चाहिँ यो पूर्वीय संस्कृति परम्परा थेग्ने बचाउने कर्ममा किन प्रयत्नमा लाग्नुभयो भन्ने पनि जिज्ञासा छ।
म त्यस्तो पूर्वीय परम्परामा चाहिँ लाग्ने भनेको सबै विषयमा लाग्ने भनेको होइन। हाम्रा पूर्वीय संस्कृतिका जुन उत्तम पक्षहरू छन्, विज्ञान सम्मत पक्षहरू छन्, ती चिजलाई हामीले चाहिँ बचाउनुपर्छ। अघि जस्तो एउटा चाहिँ नि प्राणायामको कुरो भयो नि, अहिले तपाईँले अमेरिकामा गएर गएर सबैले प्राणायाम गर्न थाले। किनभने प्राणायाम भनेको कस्तो चिज रहेछ भने तपाईँले अब सास फेर्नु रोक्नुहुन्छ नि, तर जति बेर तपाईँले रोक्न सक्नुहुन्छ त्यति चाहिँ नि हाम्रो मसिनो मसिनो नसाहरूमा पनि रक्त चाहिँ त्यहाँ पुग्दो रहेछ। त्यसो गर्दाखेरि के हुन्छ भने शरीर हृष्टपुष्ट हुने भयो, फोक्सो ठुलो हुने भयो। फोक्सो ठुलो भइसकेपछि के हुने भयो, ढिलो सास फेरिने भयो। मान्छेले जम्मा जम्मी एक जीवनमा 1 अरब सास पाएको छ। 1 अरब सासलाई हामीले कति जोगाउन सक्छौँ? प्राणायाम धेरै गर्ने मान्छेले उसको फोक्सो स्वस्थ रहन्छ, लामो सास फेर्छ, 8 पटक सास फेर्छ भनेदेखि त त्यो त अब 80, 90, 100 पुग्ने भयो। एकदम चाहिँ हावा गर्मी सर्मी ठाउँमा छ, जहाँ रक्सी बेसरी खान्छ, स्या स्या फ्या फ्या गर्छ पर्दा भनेदेखि त उसको आयु चाँडै जाने भयो। त्यसो भएको हुनाले यस्तो चिज त उनीहरूले पनि बुझे, युरोपेलीले पनि बुझे, अमेरिकनले पनि बुझे। अब अमेरिकामा तपाईँले जति योग गरेको मान्छे देख्नुहुन्छ, अब नेपालमा देख्नुहुन्न, त्यो उनीहरूले लए। हामी कतातिर लाग्यौँ त भन्दाखेरि चट्ट गिलास राख्ने, how are you भनेर फाइफुइमा उनीहरूले सभ्यताको पद्धतिको रूपमा विकास गरे। बिहानमा डम्म खाजा खाएर जाने, दोपहरसम्म काम गर्ने, त्यहाँबाट विश्राम गर्ने। हामी बिहान पानी मात्रै खाएर कोदालो खन्न जाने, अनि भात खाएपछि अल्छी लाग्ने बेला बल्ल चाहिँ खेतमा जाने, होइन? उनीहरूले आफ्नो पर्यावरण अनुसारको पद्धति बनाए। हामीले चाहिँ नि पुरानै जमानामा उयो 10 मुरी धान र उतातिर गयौँ हामी। त्यसैले गर्दाखेरि विकट ठाउँका मान्छेहरूले चाहिँ नि हामीलाई चाहिँ नि जिते। तर अब हामीले संस्कृति बचाउने नाममा जातपात छुवाछुत त्यो पनि बचाउनुपर्छ त मोहनदासले भनेको छैन, जातपात हटाउनुपर्छ।
अब थेगिन सकौँला त हामी हाम्रो परम्परा बचाउन सकौँला? आफ्नोपन, परम्परा भन्दा पनि जो आफ्नोपन छ, पहिचान हो नि त्यो।
हो हो, अब त्यो
संसारमा हामी नेपाली जाति अरूभन्दा किन फरक छौँ भन्दा हाम्रो आफ्नो खाले केही पहिचानहरू छ, त्यो बचाउन सकौँला त हामी?
आफ्नोपनमा होइन, त्यो त सक्दैनौँ, हिजोकै जस्तो रूपमा पनि सक्दैनौँ नि। जस्तो दसैँभन्दा बित्तिकै हामी हुरुक्कै भएर कहाँ कहाँदेखि आउँथ्यौँ, अब त्यो सम्भव छैन। किनभने मान्छे देश विदेश कहाँ पुगे त्यो आउनु सम्भव छैन। अब वर्ष दिनसम्म काजक्रिया गर्ने भन्ने कुरो हुन्थ्यो। आज रकेटको युगमा त चाहिँ मान्छे युगको गतिअनुसार मान्छे चल्ने हो। अब मान्छेले चाहिँ के छ भनेदेखि नै वर्ष दिनसम्म टुकुरो गुथेर बस्दैन, त्यो त आउँदै गयो नि। हामी कहाँ पनि हामी अलिकति साधन सम्पन्न ठाउँ भएका मान्छे भएको हुनाले हाम्रो गति ढिलो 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 जाँदैछ। साधन सम्पन्न नभएका मान्छेहरू छिटो छिटो जाँदैछन्, उनीहरू छिटो प्रगति गर्दैछन्। अफ्रिका जस्तो चाहिँ नि एकदम ठाउँका मान्छेले पनि सर्ट चाहिँ अङ्ग्रेजहरू गए, टाई सुट लाए, उनीहरू आफ्नो ढङ्गले चाहिँ अगाडि बढिसक्यो। अस्ट्रेलिया अगाडि बढिसक्यो। त्यसरी प्राकृतिक दृष्टिकोणले बढी साधन सम्पन्न भएका हामी आफ्नो त्यसलाई युरोपेलीहरू त्यस्तो ठाउँमा त त्यति प्रगति गरे भनेदेखि हामीले त झन् यहाँ गर्न धेरै पर्ने हो भन्ने त लागेनौँ हामी। हामी त अब कहाँ यहाँ दुःख गरिराख्ने हो, अब ट्र्याक्टर स्याक्टर ल्याएर अलिअलि बल्ल बल्ल धारणा छ, उनीहरूको त सबै चिज अटोमेटिक छ। त्यसो भएर होइन यो जाउमा बसेर चाहिँ भन्दा अमेरिकातिर गयो ठाटसँग बस्यो भनेर अब हाम्रो छोराछोरी जति उतै गएर सबै रमाउने भए। त्यो त हार भयो। हार भनेको आफ्नो चिजलाई आफै नउठाएर अरूको चाहिँ घरमा गएर पाहुना भएर त्यहाँ मोज गर्ने भनेको त ससुराली यहाँ गएर खाने जस्तै भयो नि।
समर्पण हामी गर्दैछौँ।
गर्छौँ।
तपाईँ र म अहिले कुराकानी गरिरहँदा यो 16 श्राद्धको पूर्व सन्ध्यामा रहेछौँ।
हजुर
हाम्रा तिथि धर्म व्रतका हामी कुरा गर्छौँ, कर्मकाण्डका कुरा गर्छौँ, श्राद्धहरूका पूजा अर्चनाका पनि कुरा गर्छौँ।
हजुर
यो पक्षलाई नयाँ पुस्ताले जुन रूपमा बुझ्ने प्रयत्न गर्दैछ, तुकमाथिको प्रश्न उठाइरहन्छ कि, अनि विभिन्न बाबुआमाका काज क्रियाका कुरा पनि हामी गर्छौँ। अघि 13 दिन, कोहीले 7 दिनमा गर्न थाले, कोहीले 5 दिनमा पनि सिद्ध्याउन थालेको यस्तो पनि देखिन्छ। एक वर्षसम्म सेतो कपडा लाउने कोही छन्, कोही 45 दिनसम्म, कोही 13 दिनसम्म, कोही 5-7 दिनसम्म, कोही चाहिँ लाउँदै नलाउने अथवा गर्दै नगर्ने यस्तो पनि देखियो। यो पक्षलाई अहिलेको 21औं शताब्दी सुहाउँदो अथवा आधुनिकतासँग जोडेर हेर्दा यो पक्षलाई कसरी हेर्नुपर्छ? एउटा एज अ मोदनाथ प्रसिद्धको कुरा सुनाउन।
अब यसको कुरा के हो भन्नुहुन्छ भने पहिले चाहिँ नि हाम्रो पूर्वजहरूले कस्तो बनाए भनेदेखि उही मान्छेलाई देवता, उही मान्छेलाई राक्षस, कालोलाई राक्षस भने, सेतोलाई गोरोलाई देवता भने, अनि रातो रातो रहेछ भनेदेखि चाहिँ त्यसलाई एउटै विशेष खालको चाहिँ यो अप्सरा सप्सरा के भनिदिए। त्यो उनीहरूको जातीय चाहिँ दूर टाढाबाट भएको चाहिँ वर्गीकरण थियो। अब त्यसपछि यहाँको प्राकृतिक स्रोत साधन भएको हुनाले उनीहरू आनन्दपूर्वक बस्थे, धेरै टाढा जानु पर्दैन थियो। दोस्रो तेस्रो कुरा भयो। अनि त्यसपछि उनीहरूलाई के हुन्थ्यो भन्दाखेरि यो हामीलाई बाबुआमाले जन्माए, बाबुआमाको सेवा गर्नुपर्छ, उनीहरू जन्माएको हुनाले उनीहरूप्रति कृतज्ञता हुनुपर्छ भनेर त्यो शोकलाई उनीहरूले वर्ष दिनसम्म लाँदैन थिए। पहिले लान्थे, गाड्थे, आउँथे, खान्थे। पछिबाट चाहिँ यो ब्राह्मणवाद र पुरोहितवाद जब जन्मदै गयो, त्यो पुरोहितवादले के गर्न थाल्यो भने त्यसलाई बढाउँदै लान थाल्यो व्यवसायको रूपमा, आर्जनको लागि दृष्टिकोणले।
व्यवसायको रूपमा उसले आर्जनसँग सम्बन्धित बनाएर हिँड्यो,
किन प्रत्येक महिना महिनामा चाहिँ तिमीले चाहिँ यो गर, यो गर, यो गर, यो गर, यो दान गर, यो दान गर भनेर उनीहरूले बढाउँदै बढाउँदै हात्ती दानसम्म पनि जहाँ दिए देख्यो त्यही दान गर भन्ने पुगे, बठ्याइ गरेको हो।
बठाइ गरे रहेछ।
त्यसो भएर हाम्रो देशको पुरोहितवाद, त्यो पुरोहितवादले दिएको चाहिँ पौराणिक चाहिँ साहित्य हो। वेदको जुन जति छ नि, तपाईँ ऋग्वेद पढ्नुभयो भने त्यहाँ पुरोहितवाद त्यस्तो छैन। तर एउटा पुरोहित चाहिँ वशिष्ठको चाहिँ अत्याचारले गर्दाखेरि फेरि त्यहाँ मान्छे भाग्या पनि छन्, उनको एक छत्र फेरि वशिष्ठ भनेपछि ऋषि भनेपछि त्यसको साम्राज्य के सारा राजा साजा उसको अगाडि ढोग्ने हो जाने हो। त्यो त ब्राह्मणवादको वर्चस्व भएको सत्ययुग भन्यो भने हामीले, त्यसपछि क्षेत्रीको यो वर्चस्व भएको सत्ययुग भन्यो, त्रेतायुग भन्यौँ। त्यसरी त्यो वर्चस्वशालीले गर्दाखेरि त्यहाँ एउटा सामन्ती व्यवस्था यहाँ उत्पन्न हुनको लागि सहज स्थिति भयो। पहिले चाहिँ सबैले आफ्नो काम गर्दाखेरि त ऊ त ठालु हुन पाएन, उसले जग्गै कब्जा आफ्नो गरिदिइसकेपछि त सबै मान्छे चाहिँ आफ्नो अधीनमा आउने भए। युरोपको सामन्तवाद पनि त्यही हो, त्यहाँ ढिलो भयो, यहाँ हाम्रो पहिलेदेखि भयो। यहाँ ठुला ठुला सामन्त भए चाहिँ के छ भने हाम्रो हरिहर गौतम भन्नेको कति थियो भन्नु चाहिँ 52 मौजा थियो। हरिहर संस्कृत पाठशाला भने तपाईँले सुन्नु, 52 मौजा थियो। तर आधुनिक युग आइसकेपछि त्यो महेन्द्रको भूमि सुधारले खर्लाप खुर्लुप पारिदियो। अहिले उनका छोराहरूलाई यहाँ घर स्वाहा भयो होइन।
2021मा स्वाहा हुनुभयो।
त्यसो भएर हामी स्वाहातिर जाँदैछौँ। हामी चाहिँ के छ भने अहिले ट्याक्राङ टुक्रुङ तपाईँ हामी जुन यो आधुनिक प्रयोग गरिरहेका छौँ नि, यो प्रयोगलाई नेपाललाई चिनाउने र नेपालमा यो छ, यहाँ ग्यास पनि छ, यहाँ चाहिँ हिरा पनि छ, मोती जम्मै चिज छ। त्यसो भएको हुनाले त्यस खालको शिक्षा र हाम्रो उद्योग हुनुपर्छ र हामीले आहार विहारको दृष्टिकोणले पनि अत्याधुनिक तरिकाले अगाडि जानुपर्छ भनेर क्रान्ति गर्न सक्यौँ भने हामी अरूका दास हुँदैनौँ। यो माध्यमबाट हामी आफ्ना राम्रा पक्ष पनि बचाउँछौँ, जातिपातिको भेदभावलाई हटाउँछौँ, अनि चाहिँ लामो लामो वर्ष दिनसम्म कार्यक्रिया गर्ने भनेको छ। बिचरा एउटा बाहुनले चाहिँ त्यो प्रत्येक महिना महिनामा चाहिँ सिधा लानको लागि चाहिँ बनाएको छ होइन। त्यसलाई चाहिँ के छ भने एकैचोटि गरिदिए र पनि चित्त बुझाउने जस्तो गरेर हामीले त्यो समयलाई अधिकतम रिसर्चतिर लगाउने र अब जस्तो यहाँ चाहिँ नि यही मात्रै चाहिँ एउटा मान्छेले 50वटा सुन्तला लाउँदा बित्तिकै ऊ जान छोड्यो नि, आएर उता आएर 10वटा गाई पाल्नेहरू पनि त भयो नि त। यति 10-15 वर्ष अवधिमा होइन र, यो 10-15 वर्षको अवधिमा पहाडतिर ट्र्याक्टर पुग्न थाले। त्यसो भएर अब हामी चाहिँ पश्चिमी सभ्यताहरूको चाहिँ सबै चिज नलिई पनि सुख छैन, उनीहरूले यतातिर सभ्यता नलिई पनि सुख छैन। उनीहरूको चाहिँ रोगी हुन थाले। उनीहरू रोगी हुन थालिसकेपछि उनीहरू योग प्राणायाम स्नायाम ध्यान स्यान भजन कीर्तनबाट पनि आनन्द आउँदो रहेछ भन्ने कुरा हुन त एक प्रकारले थियो होला, त्यतातिर उनीहरू लाग्दैछन्। यसको अर्थ के हो भने विश्वको संस्कृति क्रमशः एउटै बन्दैछ। किन मानव सभ्यताले जब विज्ञान ल्याएपछि त यो टेलिभिजन भनेपछि त अमेरिकामा पनि उही हो, भियतनाम पनि उही हो, नेपालमा पनि उही हो। त्यसरी विज्ञानको चिजहरूले अब संसार ढाक्ने भइसकेपछि त्यो विज्ञानसँग मिल्दोजुल्दो कुरा चाहिँ हामीले अँगाल्न सक्नुपर्छ। हाम्रा विज्ञानसँग सम्मत भएका हाम्रा परम्परागत कुराहरूलाई हामीले राख्नुपर्छ र त्यसदेखि बाहिरको कुरालाई फालिदिनुपर्छ।
यहाँसँगको मेरो बडा महत्त्वपूर्ण कुराकानी ज्ञानवर्धक भन्छ नि, नयाँ पुस्तालाई हामी सेयर गर्दै थियौँ। अब लगभग 50 मिनटभन्दा बढी हामी कुरा गरेछौँ।
हजुर,
अरू धेरै यस्ता विषयहरू थिए जो कुरा गर्न बाँकी थियो।
त्यो।
यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु। फेरि अरू विषय चाहिँ फेरि अर्को पटक हामी कुरा गरौँला।
ल ठिक छ, धन्यवाद।
यतिसम्मलाई आज यहाँलाई धन्यवाद छ।
कमसेकम पनि आज यो एउटा विशेष दिनका दिन तपाईँसँग बसेर छलफल गर्न पाइयो। अब म जुन उद्देश्यमा ध्येयमा लागेर जुन ढङ्गले आफ्नो जस्तो तपाईँ नजिक आकिरहेको कुरा गर्नुभयो, मैले पनि अनि चाहिँ हामीले पहिले धेरै कुरा उठाएको थियौँ, हामीले 7 दिनमा गर्नुपर्छ भनेर घटाएको हो। त्यसो भएर युगानुरूप हामी चल्न सक्यौँ, विश्व परिस्थितिलाई बुझेर हामी हिँड्न सक्यौँ भने नेपालबाट हामी भागेर अन्त जानु पर्दैन। नत्र हामी चाहिँ अन्त गएर चाहिँ दास हुने र हाम्रो बाबुआमालाई चाहिँ लगेर चाहिँ नि एउटा पशुपति मन्दिरतिर गराउने हामी असभ्य के अरे यो त्यो गुणलाई चाहिँ बिर्सने, बाबुआमाको चाहिँ जन्मदाताहरूलाई बिर्सने जुन असभ्य परम्परा सुरु भएको छ नि, त्यो असभ्य परम्परालाई अगाडि लानको लागि हामीले आधुनिक नयाँ सबै कुराहरूलाई चाहिँ गरेर आफ्नो देश सम्पन्न गराएर विदेशीहरू यहाँ आउने बनाउन सक्यौँ भने हामी नेपाली फेरि अत्याधुनिक र अत्यन्त सृजनशील मान्छेको रूपमा गनिनेछौँ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोदनाथ प्रसिद्ध, एउटा साहित्यकार, पूर्व मन्त्री, कम्युनिस्टका नेता पनि म भन्छु म। यहाँहरूलाई कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन्छु। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।